हालेलुया प्रभुलाई। गाऊ हालेलुया, गाऊ हालेलुया, गाऊ हालेलुया प्रभुलाई। हालेलुया। साँच्चै नै आज प्रभु येशू ख्रीष्टको मात्र, केवल प्रभु येशू ख्रीष्टको र पिता परमेश्वरको, त्रिएक परमेश्वरको मात्र आज हामी आराधना गर्छौँ। संसारमा धेरै मानिसहरूले आज आफ्नो आफ्नो है विश्वासद्वारा विभिन्न किसिमका है आज देवी देवताहरू, मूर्तिहरू, विभिन्न किसिमका है कुरोहरूमा आस्था राख्छन्, तर हामी चाहिँ केवल जीवित परमेश्वरको है आज है यसमा आस्था राख्ने विश्वासीहरू हौँ। किनभने हाम्रो परमेश्वर येशू ख्रीष्ट चाहिँ सदा सर्वदा जीवित हुनुहुन्छ। हालेलुया। किनभने उहाँ आज संसारको ज्योति हुनुहुन्छ अनि उहाँले भन्नुभएको छ, फेरि संसारमा म तिमीहरू लिन आउनेछु भनेर चाहिँ है। आज साँच्चै नै प्रभु येशू ख्रीष्ट चाहिँ आज बादलको है आज सवारीमा तपाईँ र मलाई लिन आउनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्दै हामी आराधना पस्नेछौँ। येशू जस्तै, येशू जस्तै, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै। थोरै नापमा होइन, उनको पूर्णतामा, थोरै नापमा होइन, उनको पूर्णतामा हुन चाहन्छु, येशू जस्तै। Hallelujah, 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 Lord. Holy, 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 holy Lord Jesus. Holy, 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 holy Lord. प्रभु, तपाईँ अति पवित्र महान परमेश्वर बुवा, जिउँदो अनि रापिलो परमेश्वर बुवा, येशू प्रभु, तपाईँको पवित्र पाउमा हामी आउँदछौँ, आराधना गर्दछौँ पिता। आज साँच्चै नै आराधना, भक्ति, महिमा चढाउँदछौँ। केवल प्रभु तपाईँ परमेश्वर बाहेक अरू कोही पनि छैन आराधना भक्तिको योग्यको परमेश्वर। येशू प्रभु, तपाईँको पवित्र पाउमा आउँदछौँ प्रभु। साँच्चै नै आज भक्ति चढाउँदछौँ, प्रशंसा गर्दछौँ परमेश्वर। साँच्चै नै आज तपाईँ परमेश्वरले आफ्नो दासलाई प्रभु, ओ प्रभु, साँच्चै नै आफ्नो दासको ओठ र जिब्रोबाट प्रभु साँच्चै नै आज पवित्र आत्मा बोल्नुहोस् पिता परमेश्वर। आज हाम्रो जीवनमा महत्त्वपूर्ण वचनहरू प्रभु, आवश्यक वचनहरू प्रभु दिनुहोस् पवित्र आत्मा। आज हामी वचनद्वारा आज हामी जिउन सकौँ, वचनद्वारा आज हामी हिँड्न सकौँ, वचनद्वारा आज हामी हरेक हाम्रो ओ साँच्चै नै आज कामहरू गर्न सकौँ, वचनद्वारा प्रभु तपाईँको राज्यमा अगाडि बढ्न सकौँ। धन्यवाद छ प्यारो परमेश्वर बुवा, छोरालाई शिरदेखि पाउसम्म अभिषेक गर्नुहोस्, प्रार्थना गर्दछु। धन्यवाद छ। यो छोटो आराधना अर्ज बिन्ती प्रभु तपाईँको हात राख्दै प्रार्थनामा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। धन्यवाद छ। यहाँहरू सबैजनालाई जय मसीह। मसँग सहभागी हुनुभयो र अब हामी तुरुन्तै वचन अध्ययनमा जानेछौँ। हामी 8:20 हुन लागेछ है, 8:19-20 हुन लागेछ। र यस समय चाहिँ म तुरुन्तै हाम्रो आजको वक्ता आदरणीय हाम्रो भाइ गोपाल ज्यूलाई दिन चाहन्छु। उहाँले समय लिनुहुनेछ। हामी ताली बजाएर उहाँलाई हामी स्वागत गर्नेछौँ।
हुन्छ, धेरै धन्यवाद। र प्रभु येशू ख्रीष्टको नाममा सबैलाई आदर गर्दै जय मसीह। र यो बेलुका समयमा हामी वचनलाई अध्ययन गर्नेछौँ। फेरि पनि यो मौका मैले पाएको छु। र विशेष गरेर यो समयमा हामी पढ्छौँ, पढिरहन्छौँ। विशेष गरेर यो दिनहरूमा हामीले प्रभुको वचनलाई हामीले सुनिरहेका छौँ, हेरिरहेका छौँ, बुझिरहेका छौँ, धेरै कुराहरू सिकिरहेका छौँ। जब हामी अध्ययन गर्छौँ, हामी सिक्छौँ। जब हामी वचनलाई जब हामी निहाल्छौँ, हामीले धेरै कुराहरू बुझ्न थाल्दछौँ। विशेष गरेर हिजोको दिनहरूमा हामीले सिकिरहेका थियौँ झुटो शिक्षकहरू भनेर, र झुटोको शिक्षक र तिनको विनाश भन्ने शीर्षकहरू लिएर हामीलाई सिकाइरहनु भएको थियो।
त्यसरी नै प्रभुको दिन भन्ने अब 3 अध्यायमा छ र 3 अध्यायमा चाहिँ विशेष यही झुटो शिक्षकहरूले ल्याएको कुराले गर्दाखेरि चाहिँ प्रभुको आगमन चाहिँ नजिक छ भनेर हामी बुझ्न सक्छौँ भनेर विशेष हामी बुझ्न सक्छौँ। र विशेष गरेर प्रभुको दिनहरूको नजिक हुँदै गर्दाखेरि चाहिँ हामीलाई परमप्रभुको वचनले भनेको छ कि प्रभुको दिनहरू नजिक हुँदै गर्दाखेरि झुटो शिक्षकहरू धेरै आउनेछन्। झुटो शिक्षकहरूले चाहिँ धेरै, हिजो पनि सुनिरहेका थियौँ, उल्टो कुराहरू सिकाउने, उनीहरूले सत्यको कुरा नसिकाउने, झुटो गवाईतिर जाने, झुटो कुराहरूले भरिएको कुराहरूलाई सिकाउने, अनि ख्रीष्ट चाहिँ कोही पनि होइन, यस्ता कुराहरू सिकाउने भएको कारणले गर्दाखेरि विशेष गरेर झुटो शिक्षकहरू चाहिँ यो संसारमा फेरि आउनेवाला चाहिँ कोही पनि छैन। तर हामीबाटै शैतानले मानिसहरू झुटो शिक्षकहरू निकाल्छ। त्यो समयमा पनि झुटो शिक्षकहरू निक्लिएका थिए। उनीहरूले मानिसहरूलाई बरालिदिन्थे। शिक्षाहरू उनीहरूले जो कुराहरू गलत छ, जो कुरालाई मानिसले पालन गर्नु हुँदैन, जुन कुरा चाहिँ मानिसहरूले कुनै पनि काम लाग्ने छैन, बाइबलको विपरीत छ, त्यही कुराहरूलाई उनीहरूले पालन अथवा सिकाइन थालेको थियो। र विशेष गरेर म सुरु गर्दैछु पढ्नको लागि। 3 अध्यायमा यहाँनिर यसरी लेखिएको छ, प्रिय हो, तिमीहरूलाई लेखेको यो मेरो दोस्रो पत्र हो। म दुवै पत्रमा कति कुराको याद दिलाएर तिमीहरूका निष्कपट मनलाई उत्साहित गरेको छु कि पवित्र अगमवक्ताहरूको अगमबाणी र तिमीहरूको प्रेरितहरूद्वारा दिएको प्रभु र मुक्तिदाताको आज्ञालाई तिमीहरूले सम्झनुपर्छ। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पछिल्ला दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिमीहरूको आफ्ना आफ्नै अभिलाषामा यसो भन्दै आउनेछन्, उहाँका आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू सुतिसकेका दिनदेखि नै यी सबै कुरा सृष्टिको सुरुदेखि चलिआए जस्तै आज पनि छँदैछ। जानी बुझिकन पनि तिमीहरू यस कुराको वास्ता गर्दैनन् कि परमेश्वरको वचनद्वारा स्वर्गहरू अघिदेखि नै थिए, पृथ्वी चाहिँ पानीबाट र पानीद्वारा नै बनाइयो। त्यही पानीबाट यस समयको संसार जलप्रलयमा डुबेर नष्ट भयो। तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेसम्मको आकाश र पृथ्वी आगोको निम्ति साँचिराखेको छन्। यहाँनिर जब हामी पढ्न थाल्छौँ, यहाँनिर विशेष गरेर हामी प्रेरित पत्रुसले यहाँनिर दोस्रो पुस्तक यो उनले लेखेका थिए र यो कुराहरू चाहिँ विशेष गरेर मानिसहरू जसले प्रभुको सेवकाई, जसले के भनौँ, प्रभुलाई चिनेका थिए, उनीहरूलाई उत्साहित, उनीहरूलाई सल्लाह सुझाव दिनका लागि उनले यो यसरी लेख्छन् कि तिमीहरूलाई म यो याद दिलाउन चाहन्छु कि पवित्र अगमवक्ताहरूको अगमबाणी र तिमीहरूका प्रेरितद्वारा दिएको प्रभु र मुक्तिदाताको आज्ञालाई तिमीहरूले सम्झनु पर्छ। यस्ता मानिसहरू आउँछन्, अहिले हामीले त्यहाँ पढ्दैछौँ कि ती मानिसहरूले दिएको अगमबाणी अथवा तिनीहरूले दिएका हरेक कुराहरू भन्दा पवित्र अगमवक्ताहरूको अगमबाणी र तिमीहरूको प्रेरितद्वारा दिएको प्रभु र मुक्तिदाताको आज्ञालाई तिमीहरूले सम्झनुपर्छ। त्यो भनेको तिमीहरूलाई दिएको अगमबाणी जो चाहिँ परमेश्वरका अगमवक्ताहरूद्वारा आएको, त्यसलाई चाहिँ तिमीहरूले ग्रहण गर्नु सक्नुपर्छ। तर झुटा अगमवक्ताहरू तिमीहरूको बिचमा छ भनेर यहाँदेखि 3 पदले भन्दछ। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पछिल्ला दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै र तिमीहरू आफ्नै अभिलाषामा यसो भन्दै आउनेछन्।
उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो? यो अन्तको दिनहरूमा यस्ता शिक्षकहरू, यस्ता झुटा अगमवक्ताहरू आउनेछन्। तिनीहरूले भन्नेछन्, ए परमेश्वरको आगमन त भएको हुन्छ भन्छन्, खोइ कहाँ भयो र, कहाँ गयो? पिता पुर्खाहरू सुतिसके, सृष्टिको अघिदेखि नै यो कुराहरू भन्दै आएको हो, सबै कुराहरू त्यस्तै चलिरहेको छ। अन्तिम दिन आउँछ भन्छन्, प्रभुको दिन आउँछ भन्छन्, खोइ कहाँ आयो? यसरी उनीहरूले एउटा के भन्नु त्यस्तो शिक्षाहरू, त्यस्ता कुराहरू, के भन्नु भ्रममा पार्ने कुराहरू गर्नेछन्। अर्को शब्दमा भन्दा प्रभु आउनुहुन्छ भनेर उहाँको आफ्नै प्रतिज्ञा छ। उहाँले भन्नुभएको छ मत्ती 24 अध्यायमा, अन्तको दिनमा यस्तो हुनेछ, यस्तो हुनेछ। एउटा के भन्नु परमेश्वरको पुत्र आउने दिनहरूमा, परमेश्वरको अन्त हुने बेलामा यस्तो यस्तो हुनेछ हामीलाई सिकाइएको छ। अनि जब यस्ता कुराहरू सुन्छौ, यस्तो होहल्ला सुन्छौ, यस्तो कुराहरू तिमीहरूले चाल पाउँछौ, प्रभु ढोकैमा हुनुहुन्छ भने तिमीहरूलाई थाहा होस् भनेर भन्नुभएको छ। र प्रभुको दिन चाहिँ चोर झैँ आउनेछ। यो कुराहरूलाई मानिसहरूले के भन्नु बाइबलले सिकाउँछ, तर झुटा अगमवक्ताहरूले त खोइ ए त्यो त होइन, पहिलादेखि पनि भनेको अहिलेसम्म भएकै छैन त, यो संसारको नियम अनुसार यो चलिरहन्छ, यो संसारको अन्त कहिले पनि हुने छैन भनेर उनीहरूले झुटा कुराहरू सिकाउनेछन्। जानी जानिकन पनि तिनीहरूले यसको कुराको वास्ता गर्दैनन् कि परमेश्वरको वचनद्वारा स्वर्गहरू अघिदेखि नै थिए र पृथ्वी झैँ पानीबाट र पानीद्वारा नै बनाइयो। त्यही पानीबाट त्यसको समयको सारा जलप्रलय डुबेर नष्ट भयो र त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशको दिनसम्म लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखेका छन्। यहाँनिर हामी हेर्छौँ भने भक्तिहीन मानिसको इन्साफ र विनाशको दिनसम्म, होइन, हामी हेर्न सक्छौँ जो चाहिँ भक्तिहीन छ, जो मानिस के भन्नु एउटा झुटो शिक्षकहरू, ती मानिसहरूको लागि, होइन, जस्तो पृथ्वी त्यो दिनहरूमा, नोआको दिनहरूमा चाहिँ पानीले हरेक कुराहरू नष्ट गरियो, धर्मी जनलाई मात्रै परमप्रभुले बचाउनु भयो। तर अबको दिनहरूमा परमप्रभुले आगो र गन्धकले नै नष्ट पार्नुहुन्छ, होइन। हामीले धेरै कुराहरू संसारको गतिविधि हेर्छौँ भने यहाँ हाम्रो युएसमा यति धेरै के भन्नु आगो लाग्छ, यति धेरै आगो लाग्छ, घामले यति धेरै आगो लगाउँछ, होइन। यो दिनहरूमा मैले सुनिरहेको थिएँ समाचारहरू कि हप्ता दिन, 15 दिन, महिना दिन भइसक्यो आगो निभाउन सक्दैन मान्छेहरूले, होइन। यति धेरै आगो लाग्छ घामको ज्योति प्रकाशको कारणले गर्दाखेरि। अनि त्यसलाई फायर रेस्क्यु गर्ने मान्छेहरू नै बरु मर्छन्, होइन। धेरैजनाहरू मरिसके, धेरैवटा जङ्गलहरू विनाश भइसक्यो भनेर यो चाहिँ एउटा के भन्नु एउटा लक्षणहरू जस्तो मात्र देखिन्छ, होइन। यो चाहिँ संसारको गतिविधिले पनि हामीलाई देखाउँछ कि प्रभुको दिनहरू नजिक आउँदैछ भनेर। तर झुटो शिक्षकहरूले चाहिँ यो कुराहरू मान्दैनन् अनि त्यस्ताहरूको लागि चाहिँ आगो साँचिराखेका छन्। अर्को भन्नुपर्दा तिनीहरूको विनाश नजिक छ, तिनीहरूको के भन्नु दण्ड, तिनीहरूलाई दिन राखेको के भन्नु पुरस्कार चाहिँ आगो हो तिनीहरूलाई, होइन। जसरी हामी हेर्छौँ भने नुवा र तिनको समयमा भएको मानिसहरूलाई दिएको हरेक कुरा चाहिँ जलप्रलय थियो, होइन, तिनीहरू डुबेर मरे। त्यसरी नै अबको दिनहरूमा चाहिँ आगो अनि गन्धक, होइन, अनि प्रभुको दिनहरू नजिक आउँदै गरेको हामीले चाल पाउनु पर्दछ। जसरी यहाँनिर पत्रुसले त्यहाँनिर भएका छरपष्ट रहेका मानिसहरूलाई उनले भन्दछन् कि त्यस्ता व्यक्तिहरू आउँछन्, तर त्यस्ता व्यक्तिहरूदेखि होसियार रहो, किनकि त्यस्ता मानिसहरूले तिमीहरूलाई झुटा कुराहरू सिकाउँछन् अनि प्रभुको प्रेमबाट तर्काएर लान्छन्।
यहाँनिर लेखिएको छ 8 पदले, तर प्रिय हो, एउटा कुरो नभुल, तर प्रभुको दिन एक दिन 1000 वर्ष झै र 1000 वर्ष एक दिन झै हुनेछ, होइन? संसारका हरेक थोकहरू चाहिँ केही पनि होइन परमेश्वरको अगाडि, होइन? मानिसहरूले सोध्छ होला, मैले त 100 वर्ष बाँचेँ, 200 वर्ष बाँचेँ, यति यस्तो भयो भनेर। तर परमप्रभुको अगाडि चाहिँ 1000 वर्ष चाहिँ एक दिन झैँ र 1000 दिन चाहिँ, के अरे, एक दिन चाहिँ 1000 वर्ष झैँ र 1000 वर्ष चाहिँ एक दिन झैँ हुनेछ। र त्यो चाहिँ हामीले यो कुरा बिर्सिनु हुँदैन। हामी त हजारौँ वर्ष त होइन, हामीले त केही वर्ष मात्र हामी बाँच्छौँ, तर परमप्रभुको निम्ति त्यो चाहिँ एक दिन जस्तै हो, होइन? उहाँको अगाडि केही पनि छैन त्यो कुराहरू। र आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिला गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भनेर प्रभु तिनीहरूप्रति धैर्यवान हुनुहुन्छ। यहाँनिर हामी हेर्छौँ प्रभु धैर्यवान हुनुहुन्छ भनेर यहाँ लेखिएको छ, होइन? जसरी जबसम्म नोआले प्रचार गरेनन् संसारलाई, जबसम्म नोआले गएर मानिसहरूलाई लो है अब पानी केही दिनमा पर्दैछ है, अब मैले नौका बनाएको छु, अब तिमीहरू यहाँभित्र पस भनेर जबसम्म उनले पश्चाताप अथवा के भन्नु, एउटा बाँच्ने उपाय जबसम्म मानिसहरूलाई सुनाएनन् अथवा परमेश्वरको वाणी सुनाएनन्, तबसम्म परमप्रभुले नष्ट कहिले पनि गर्नु भएन। त्यसैले हामी सोध्छौँ होला कि परमप्रभुको आगमन हुन्छ भनेको त धेरै भयो, खोइ त हामी पर्खिँदा पर्खिँदा, होइन? जसरी यहाँनिर एउटा मैले रेडियोमा एडभर्टाइज सुनेको थिएँ, होइन? रेडियोमा मैले एडभर्टाइज सुन्दै गर्दाखेरि उसले भन्दै थियो, होइन, तिमीहरूले घरमा सेक्युरिटी अलार्म लगाऊ, होइन, एक दिन ढिलो हुनुभन्दा एक महिना अगाडि नै सचेत रहो भनेर उसले भन्दै थियो, होइन? अनि उसले चाहिँ के भन्दै थियो भने, घरमा फर्केर आउँदाखेरि सामान नहुनुभन्दा चाहिँ तिमीहरू अगाडि नै 15-20 रुपियाँ तिर्दा के हुन्छ र, तिमीहरूको सामान जोगिन्छ, तिमीहरूलाई सुरक्षित हुन्छ भनेर उसले एडभर्टाइज गरिरहेको थियो रेडियोमा। अनि मलाई त्यो कुराहरू मलाई एकदम घत पनि लाग्यो, होइन? कतिजनाहरूको घरमा चोरी हुन्छ, होइन? जसरी हामी घरमा सुरक्षा अपनाउँछौँ, हामी घरमा क्यामेरा जोड्छौँ ताकि हाम्रो फोनबाट हामी हेर्न सक्छौँ को मान्छे हाम्रो घर वरिपरि हिँड्दैछ। अनि हामी अलार्म लगाउँछौँ घरमा, जसले हामीलाई भन्छ कि तेरो घरको दैलो उग्रिँदैछ, तेरो घरको ढोका झ्यालहरू उग्रेको छ, अनि उसले हामीलाई खबर गर्छ, होइन? त्यो अलार्मले हामीलाई खबर गर्छ, पुलिसलाई उसले खबर गरिदिन्छ, अनि हाम्रो घरहरूबाट जोगिन्छ, चोरी हुनदेखि जोगिन्छ, होइन? हरेक कुराहरू सुविधाले गर्दाखेरि हामीलाई जोगाउनु सजिलो बनाउँछ। त्यसरी नै यहाँनिर लेखिएको छ कि हरेक कुराहरू हुनुभन्दा अगाडि नै हामी सोध्छौँ, ए प्रभुले ढिलो गर्नुहुन्छ, परमप्रभुले यो कुराहरू गर्नु हुँदैन, यो कुरा हुँदैन। किन भन्दाखेरि परमप्रभु ढिलो गर्नु भएको कारण चाहिँ सबैजनाले पश्चाताप गरून् भन्ने उहाँको इच्छा, उहाँ धैर्यवान हुनुहुन्छ, उहाँ हामीप्रति भलो हुनुभएको कारणले गर्दाखेरि होइन। जबसम्म नोआले प्रचार गरेर सबैजनालाई भनेनन् तबसम्म उहाँले कहिले पनि त्यो नष्ट गर्न भएन, जब सबैले सुने, होइन? त्यसरी नै हामी पनि जब प्रभुको वचनहरू सारा संसारमा प्रभुको वचन हामी पुर्याउँछौँ, पुग्छ प्रभुको वचन, अनि त्यतिखेर चाहिँ संसारको अन्त चाहिँ नजिक हुन्छ। जसरी यहाँनिर लेखिएको छ कि सबैजनाले पश्चाताप गरून् भन्ने उहाँको इच्छा भएर नै उहाँ धैर्यवान हुनुहुन्छ, होइन? अनि त्यही भएको कारणले गर्दाखेरि उहाँ चाहिँ ढिलो गर्नुभएको हो।
तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ। मत्ती 24 अध्यायले पनि यही भन्दछ होइन, प्रभुको दिन चाहिँ चोर झैँ झट्टै आउनेछ, जहाँ आकाश चाहिँ ठुलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन् होइन। जब प्रभुको दिन, प्रभुको समय, प्रभु आउने दिनहरू हुन्छ, त्यो चाहिँ एउटा चोर जस्तै आउनेछ। हामीलाई मत्तीको किताबले त्यसैले त भन्दछ होइन, 25 अध्यायले पनि भन्दछ होइन, तयारी भएर बस्ने कुराहरू, कन्याहरू जो जो तयारी भएर गएका थिए उनीहरू प्रभुको त्यो के भन्नु विवाह भोजमा दुलहालाई भेट्न गए, उनीहरू पस्न पाए, तर तयारी नभएकाहरू चाहिँ विलाप गरे होइन। त्यसरी नै चोर जस्तै त्यो दिन आउनेछ होइन। अनि आकाश चाहिँ ठुलो आवाज साथ बिति जानेछ। संसार, स्वर्ग र पृथ्वी होइन, हरेक कुराहरू संसारमा रहेका युवा थोकहरू चाहिँ बितेर जानेछ। त्यहाँनिर भएका युवा थोकहरू चाहिँ बितेर जानेछ, चाहे त्यो तत्त्व होस्, चाहे त्यो जेसुकै किन नहोस्, हरेक कुराहरू चाहिँ बितेर जानेछ, पग्लिनेछ र पृथ्वी र त्यसमा भएका सबै थोकहरू त्यहाँ भस्म हुनेछ। त्यही भएर त हामीलाई एउटा वचनले भन्दछ, नयाँ संसार, नयाँ स्वर्ग हुनेछ विश्वास गर्ने सबैको निमित्त होइन। अनि त्यहाँनिर आदर, प्रशंसा र महिमा हुनेछ। अनि हामी परमप्रभुलाई सधैँभरि त्यहाँनिर हामी त्यहाँ त्यो पवित्र भूमिमा, स्वर्गीय राज्यमा हामी परमप्रभुलाई आराधना गर्दै त्यहाँनिर बस्न पाउनेछौँ। र यो अन्तको दिनहरूमा यस्ता कुराहरू आउँछ होइन। अनि त्यसैले पत्रुसले यहाँनिर भन्दछन् कि प्रभुको दिन चाहिँ चोर जस्तै आउँछ, तिमीहरू तयार रह, झुटो शिक्षकहरूदेखि तिमीहरू एकदम होसियार रह होइन। यो दिनहरूमा झुटो शिक्षकहरू कसरी आउँछ भनेर हामी बाइबललाई हेरेर हामीले चाल पाउनुपर्छ। हामी कतिचोटि झुटो शिक्षकहरू त यस्तो हुन्छ अरे, यो नामको हुन्छ अरे, त्यो नामको हुन्छ अरे भनेर हामी कतिचोटि मान्छेले त्यसको अर्थ लगाउँछन् होइन। तर झुटो शिक्षक त्यतिखेर हामी बन्छौँ जब हामी वचनलाई चाहिँ हामी के भन्नु, प्रभुकै जन भए तापनि हामी त्यसलाई बङ्ग्याउँछौँ होइन, त्यसलाई हामी अर्कोतिर हामी लगी पठाउँछौँ होइन, अर्कोतिर हामी पुर्याइ पठाउँछौँ। त्यसरी नै हामीले झुटो शिक्षाहरूदेखि चाहिँ हामी एकदम होसियार बस्नुपर्छ। र 11 पदले भन्दछ, यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्र र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ। तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछन् र तत्त्वहरू आगोको रापले पग्लनेछ। तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ, जसमा धार्मिकताले बास गर्छ। यहाँनिर लेखिएको छ होइन, प्रभुको आगमन हुँदाखेरि होइन, जस्तो उहाँ धार्मिकता, उहाँ के भन्नु पाप नचिन्ने, उहाँ चाहिँ यति साह्रो पवित्र हुनुहुन्छ, जहाँ चाहिँ कुनै पनि अधर्म छैन, जहाँनिर कुनै पनि पापको दाग छैन। जब उहाँ यस धरतीमा आउनुहुन्छ, उहाँको दोस्रो आगमनमा त्यहाँ के भन्नु आकाशहरू जलेर भस्म हुन्छ, हरेक तत्त्वहरू त्यहाँनिर आगोको रापले चाहिँ त्यो पग्लनेछ, किनकि उहाँको धार्मिकताले, उहाँको पवित्रताले कुनै पनि त्यस्ता कुराहरू राख्न सक्दैन, किनकि संसार यति धेरै पाप, यति धेरै नराम्रो अवस्थामा गएको छ होइन। हामीले कहिले पनि त्यो कुराहरूलाई हामी आफै पनि हेर्न सक्छौँ। हामी हाम्रो आफ्नै वरिपरि, हाम्रो आफ्नै जीवन, हाम्रो वरिपरि छरछिमेकी, हाम्रो आफ्नै जनहरूमा, आफ्नै मण्डलीमा, आफ्नै देशमा हामी हेर्न सक्छौँ। यति धेरै पाप बढेको छ होइन, यति धेरै नराम्रा कुराहरू बढिरहेको छ। आफ्नै ठाउँहरूमा हामी हेर्छौँ होइन, मर्ने, मार्ने, के भन्नु नराम्रा कुराहरूको बाटो, सङ्गत मानिसहरू यति धेरै भएको हामी देख्छौँ, होइन? अनि यस्तो पापी संसारमा उहाँको दोस्रो आगमन, प्रभुको दिन चाहिँ त्यस्तो हुनेछ कि हरेक कुराहरू चाहिँ पग्लनेछ, होइन? संसारका हरेक थोकहरू चाहिँ जल्नेछ, होइन? उहाँको पवित्रताले, उहाँको त्यो धार्मिकताले संसारका हरेक थोकहरूलाई चाहिँ जलाउनेछ। र विशेष गरेर मत्ती 24 अध्यायले पनि भन्दछ, आगो र गन्धक चाहिँ ती व्यक्तिहरूका लागि हुनेछ जो चाहिँ परमप्रभुको आज्ञाहरू नमान्ने, होइन? र विशेष गरेर लडाइँ, झैझगडा, मारामार, हरेक कुराहरू एक देशको बदली अर्को, होइन? एक भाइको बदली अर्को भाइ। र विशेष गरेर हामी यहाँनिर हेर्छौँ भने यस्तो कुराहरू हेर्दै गर्दाखेरि चाहिँ, तर उहाँको प्रतिज्ञा बमोजिम हामी चाहिँ अब के गर्छौँ भन्दा नयाँ स्वर्ग र नयाँ पृथ्वी, 13 पदले भन्दछ, नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ जसमा धार्मिकताले बास गर्छ। अनि त्यो बास गर्ने व्यक्तिहरू चाहिँ धर्मी व्यक्तिहरू हुन्, होइन? धर्मी व्यक्तिहरू धार्मिकतामा र धार्मिकताको ठाउँमा बास गर्छन्, जो चाहिँ नयाँ पृथ्वी, नयाँ स्वर्ग, होइन? जहाँ चाहिँ कुनै रुवाई, दारा पिटाई, जहाँनिर कुनै पनि त्यस्तो बिमार, रोगहरू, होइन? जहाँनिर चाहिँ आनन्द र शान्तिले बास गर्नेछ र त्यो ठाउँमा हामी प्रवेश गर्न पाउनेछौँ। 14 पदले भनेको छ, यो चाहिँ विशेष विश्वासीहरूलाई, उहाँको बाटो हेर्नेहरूलाई चाहिँ 13 पदले हामीलाई भन्दछ कि नयाँ संसार, नयाँ स्वर्ग। 14 पदले, यसकारण प्रिय हो, तिमीहरू यी कुराको प्रतीक्षा गर्नेहरू भएका हुनाले उहाँको दृष्टिमा तिमीहरू दाग र खोट नभएका र शान्तिमा बस्नेहरू हुन प्रयत्न गर। यहाँनिर 14 पदले हामीलाई सल्लाह दिएको छ कि यही कारणले गर्दाखेरि चाहिँ, के कारणले भनेर हामीले 13 पदमा हामीले हेरेका छौँ। यो सब कारणले गर्दाखेरि चाहिँ यी कुराको प्रतीक्षा गर्नेहरू, नयाँ स्वर्ग, नयाँ आकाश र उहाँको धार्मिकतामा बास गर्न पाउनेहरूले चाहिँ आशा प्रतीक्षा गर्नेहरू चाहिँ, प्रतीक्षा गर्नेहरू भएको हुनाले उहाँको दृष्टिमा तिमीहरू दाग र खोट नभएका हुनु पर्यो हामी, होइन? हामी दाग र खोट नपरेका, होइन? त्यसैले बाइबलले हामीलाई सिकाएको छ, दाग र खोट भनेको के हो भनेर हामीलाई थाहा छ। हामी विश्वासीहरू सबैजना हामी छौँ, हामी नयाँ छैनौँ, हामीलाई थाहा छ। र दाग र खोट नभएका हुनाले, नभएका र शान्तिमा बस्नेहरू हुन प्रयत्न गर। हामीलाई कतिचोटि यो कुराहरू गाह्रो पर्छ, हाम्रो जीवनमा यस्ता कुराहरू आउँछ जहाँनिर हामी शान्तिमा बस्न सक्दैनौँ, जहाँनिर हाम्रो हृदयहरू उथलपुथल हुन्छ, जहाँनिर हामी के भन्नु, नराम्रा कुराहरू हाम्रो जीवनमा आउँछ, जहाँनिर हामीले राम्रो कुराहरू सोच्न सक्दैनौँ, राम्रो कुराहरू बोल्न सक्दैनौँ, राम्रो कुराहरू मानिसहरूलाई भन्न सक्दैनौँ, राम्रो विचार गर्न सक्दैनौँ, किनकि हामीभित्रमा भएका कुराहरू चाहिँ के भन्नु, कतिचोटि यो कुराहरू हामीले यो चाहिँ दाग र खोट लगाउने कुरा चाहिँ शैतानबाट आएको हुन्छ, होइन? जहिले पनि उसले चाहिँ हामीलाई, मैले एउटा वचन सुनिरहेको थिएँ प्रभुको दासबाट चाहिँ, जहिले पनि हाम्रो मनमा चाहिँ जब हाम्रो दिमागले खोट लगाउँछ अरे, हामीलाई भन्छ, तैँले पहिला यस्तो गल्ती गरेको छस्, यस्तो यस्तो गरेको छस्, तैँले यस्तो गरेको छस् भनेर जब खोट लगाउँछ, त्यो चाहिँ परमेश्वरले कहिले पनि दोष लगाउनु हुँदैन अरे परमेश्वरले त्यसरी। तर शैतानले हामीलाई त्यो लगाउँछ। अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ तँ नयाँ भएको छस्, तैँले नयाँ कुराहरू गर्न सक्छस्, तैँले चाहिँ तँ चाहिँ परमेश्वरको सन्तान होस्, तँलाई परमप्रभुले यस्तो शक्ति दिनुभएको छ। परमेश्वरको प्रतिज्ञालाई चाहिँ हामी के भन्नु, लिन सक्दैनौँ अरे, होइन? अनि हामी चाहिँ धेरैचोटि चाहिँ हामीलाई चाहिँ के भन्नु, शैतानको आवाजलाई हामी धेरै, संसारका आवाजलाई हामी सुनि पठाउँछौँ। शैतानको आवाज चाहिँ ठुलो शक्ति साथ कराउन खोज्छ हाम्रो जीवनमा, तर परमेश्वरको आवाजलाई चाहिँ हामी सुन्ने बानी गऱ्यौँ भने हामीले चाहिँ के भन्नु, त्यो कुराहरूबाट हामी निक्लन सक्छौँ भनेर मैले सुनिरहेका थिएँ। र हामी कतिचोटि यो के भन्नु, उहाँको दृष्टिमा हामीलाई के भन्नु, दाग र खोट बनाउनको लागि शैतान चाहिँ, हामीले अस्ति याकुबको किताब 4 अध्यायमा हेरिरहेका थियौँ, त्यो चाहिँ के भन्नु, एउटा गर्जने सिंह जस्तै होइन, ठुलो आवाजको साथमा उसले समस्या बनाउनको लागि, दाग परमप्रभुदेखि छुटाउनको लागि, खोट लाउनको लागि यो कुराबाट हामीलाई हिँडाइरहेको हुन्छ। र विशेष गरी यहाँबाट हामी बुझ्न सक्छौँ कि उहाँको दृष्टिमा दाग र खोट नभएका र शान्तिमा बस्ने हामी प्रयत्न गर्नुपर्दछ। र त्यो चाहिँ हुनको लागि हामी चाहिँ प्रभुमा हुनु पर्यो र प्रभुको वचनलाई हामीले ध्यान दिनु पर्यो। र विशेष गरी यो चाहिँ हामीले एउटा प्र्याक्टिस पनि गर्नुपर्ने रहेछ। अस्ति हामीले वचन सुनिरहेका थियौँ, हामी खुसी बस्ने हामीले प्रयत्न गऱ्यौँ भने हामी खुसी बस्न सक्छौँ होइन। अनि हामी के भन्नु, खुसी बस्ने प्रयत्न गर्न सकेनौँ भने हामी कहिले पनि खुसी बस्ने सक्दैनौँ अरे होइन। जे कुरा पनि हामीले प्र्याक्टिस गर्नुपर्छ अरे। जस्तो दाख र खोट, यो वचन अहिले मैले पढ्दै गर्दाखेरि जब हामी अरूलाई दाग र खोट लगाउने मात्र कुरा गर्छौँ भने होइन, शैतान हामी भित्र हुन्छ अनि हामीलाई त्यही प्र्याक्टिस भइरहेको हुँदो रहेछ। हामीलाई जहिले पनि दाग र दाग लगाउने, अरूलाई खोट लगाउने, कहाँ भेटाउँ, के गल्ती हुन्छ भनेर होइन। तर जब हामी त्यो गर्दैनौँ, त्यसको साटो हामी चाहिँ शान्तिमा बस्ने कुराहरू गर्छौँ भने अनि हामी त्यसलाई नै हामीले अभ्यास गर्न सक्छौँ। अनि हामी राइट कुराहरू बोल्न थाल्छौँ, राइट कुराहरू भन्न थाल्छौँ। एकजना पास्टरले भन्नुभएको थियो, बोल्नेले बोल्न नजाने पनि सुन्नेले चाहिँ सुन्न जान्यो भने चाहिँ कुनै पनि त्यहाँनिर असर हुँदैन भनेर उहाँले भन्नुहुँदै थियो होइन। र त्यसरी नै हामी पनि त्यो कुराहरू चाहिँ शैतानले हामीमा ल्याउँछ खोट लगाउनको लागि, किनकि अन्त्यको दिनहरूमा हामीलाई यस्ता कुराहरू हुन्छ। तर हामी चाहिँ शान्तिमा बस्ने, सबै कुरालाई के भन्नु, परमप्रभुको वचन अनुसार हामीलाई गलाती 5:22-23 अनुसार उहाँको फलले भरिएका व्यक्ति छ भने हामी शान्तिमा बस्न परमप्रभुले सहयोग गर्नुहुन्छ र हामीले त्यो कुरालाई गर्न सक्छौँ। अब अन्तिममा आएका छौँ र पढेर अन्तिम गर्नेछु। यहाँनिर लेखिएको छ, अब हाम्रो प्रभुको धैर्यलाई मुक्ति झैँ ठान। हाम्रो प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई यही कुरा लेखे। उनका सबै पत्रहरूमा पनि उनले यी कुराहरूको उल्लेख गरेका छन्। तिनमा कुनै कुनै कुराहरू बुझ्न कठिन छन् र अशिक्षित र चञ्चल मानिसहरूले यी कुराहरूलाई अझ अरू धर्मशास्त्रहरूलाई झैँ उल्टापुल्टा पार्छन् र आफ्नै विनाश ल्याउँछन्। यहाँनिर विशेष गरेर झुटो शिक्षकहरूले के गर्छन् भन्दाखेरि धर्मशास्त्रलाई उल्टापुल्टा पार्छन् र तिनीहरूले आफ्नै जीवनमा उनीहरूले विनाश ल्याउँछन्, किनकि उनीहरूले पावलको शिक्षालाई चाहिँ यहाँनिर स्पष्ट लेखिएको छ है, पावलको शिक्षालाई चाहिँ उनीहरूले उल्टापुल्टा पार्छन्। अहिलेको दिनहरूमा एउटा भनाइ छ, विभिन्न मानिसहरूले अहिले डक्ट्रिन भन्छ होइन, विभिन्न कुराहरू ल्याएर चाहिँ यो चाहिँ हो, यो चाहिँ होइन भनेर मानिसहरूलाई पुरा सिकाउने गरिन्छ बाइबलबाट होइन। भर्खरै मात्र मान्छे जलाउँदा पनि हुन्छ, मान्छे के अरे गाड्दा पनि हुन्छ विश्वासीले भन्ने कुराहरू सामाजिक सञ्जालमा धेरै कुराहरू आइरहेको छ। किनकि मान्छेलाई के भन्नु, परिस्थितिले कता बटार्छ, विश्वासीहरू पनि अचेल त्यतै बटारिन थालेको छ होइन। तपाईँहरूले पनि सुन्नु भएको छ होला यी कुराहरू। कोरोना भाइरस नआउँदाखेरि मान्छे क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने कहीँ पनि बाइबलमा लेखेको थिएन, कसैले प्रचार गरेको थिएन होइन। तर अहिले यो त पहिल्यै बाइबलमा रहेछ नि, यो त हो रहेछ नि, क्वारेन्टाइनमा बस्नै पर्ने रहेछ भन्ने यस्ता के भन्नु शिक्षाहरू परिस्थिति अनुसार मान्छेले बाइबलका वचनहरूलाई पनि अगाडि सार्ने कुराहरू गरिरहेका छन् यो दिनहरूमा होइन। अहिले मान्छेलाई जलाउँदा पनि हुन्छ अनि मान्छेलाई चाहिँ गाड्दा पनि हुन्छ। अहिले त बाइबलले जे गर्दा पनि हुन्छ भनेको छ भनेर बाइबलको विद, नेपाली विदहरूले होइन, अब अरू विदहरूलाई मलाई थाहा छैन, नेपाली विदहरूले अहिले यो कुराहरू अगाडि ल्याउँदैछन्।
सायद प्रभु नै जान्नुहुन्छ। तर यो कुराहरूलाई मैले किन भन्दैछु भने धर्मशास्त्रहरूलाई पनि उनीहरूले उल्टा पुल्टा पार्छन् होइन, आफ्नै ज्ञानको हरेक कुराहरूलाई अगाडि सारेर उनीहरूले उल्टा पुल्टा पार्छन् र आफै उनीहरूले विनाश ल्याउँछन्। यसकारण प्रिय हो, अघिबाट यी कुरा जानेर होसियार रहो, दुष्ट मानिसहरूको भुल कुरामा अल्मलिएर आफ्नो स्थिरता नगुमाओ। यहाँनिर लेखिएको छ। त्यसैले भन्नुहुन्छ, अघिबाट यी कुरा जानेर होसियार रहो, दुष्ट मानिसहरूको भुल कुरामा अल्मलिएर आफ्नो स्थिरता नगुमाओ। यो चाहिँ विशेष आजको इम्पोर्टेन्ट पद छ, 17 पद। दुष्ट मानिसहरूको, झुटो शिक्षकहरूको भुल कुरामा अल्मलिएर आफ्नो स्थिरता चाहिँ हामीले गुमाउनु हुँदैन। यो चाहिँ आजको मूल शिक्षा। अनि सायद पहिलो पत्रुसबाट, ए, दोस्रो पत्रुसको किताबबाट हामीले यही कुराहरू सिक्न सक्छौँ कि झुटा कुराहरूले गर्दाखेरि हाम्रो स्थिरता प्रभुबाट कहिले पनि गुम्नु हुँदैन। तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ, उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। आमेन। हुन्छ, आजको वचन अध्ययनले यहाँनिर हामीलाई सिकाएको छ कि सबै कुराबाट चाहिँ, सबै कुराहरू छोडिदिएर त्यहाँनिर 19 पदले, 18 पदले भन्दछ, सबै कुरा छोडिदेऊ, तर प्रभु र मुक्तिदाता ख्रीष्ट येशूको अनुग्रह र महिमाको अनुग्रह र ज्ञानमा चाहिँ बरु बढ्दै जाऊ। झुटो शिक्षकहरूको कुरा नसुन, तर मुक्तिदाता, प्रभु र मुक्तिदाता ख्रीष्टको अनुग्रह र ज्ञानमा तिमीहरू बढ्दै जाऊ, अनि सदा सर्वदाको लागि त्यो होस्, सदा सर्वदाको लागि होस्। उहाँले भन्नुहुन्छ, उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्, भइरहोस्, होइन? आमेन भनेको नि त्यही हो है, सदा सर्वदा भइरहेको होस्, उहाँलाई नै भइरहेको होस्। तिमीहरूले चाहिँ झुटो शिक्षातिर नअल्मला, बरु उहाँको ज्ञानमा बढ्दै जाओ र उहाँलाई नै आदर गर्दै, उहाँलाई प्रशंसा गर्दै, उहाँको नै बढी बढाइ गर्दै गर। र विशेष गरेर आजको अन्तिममा हामीलाई चुनौती यही छ कि हामीमा चाहिँ दुष्ट मानिसहरूको भुलको कुरामा अल्मलिएर आफ्नो स्थिरता हामीले गुमाउनु हुँदैन। र यतिमा राख्दै हाम्रो यो समय पाल पास्टर बुवालाई दिँदै बिदा हुन्छु। सबैलाई जय मसीह।
धन्यवाद छ हाम्रो भाइलाई। दोस्रो पत्रुस 3 अध्यायबाट हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ परमेश्वरको वचनद्वारा है। आज संसारमा आइरहेका यी झुटो शिक्षाहरू अनि आज है अल्मलिने कुराहरू, विश्वासबाट हामीलाई चुकाउने कुराहरू देखि कसरी हामी सतर्क रहनुपर्छ भन्ने कुरोहरू हामीले यहाँबाट सिकिरहेका थियौँ है। अनि आज हामी स्थिरतामा हामीले आफ्नो पाइलालाई अगाडि बढाइराख्नु, प्रभुको विश्वासतामा, प्रभुको विश्वासयोग्य भएर दायाँ बायाँ नलागिकन अनि दुष्ट मानिसको है आज हरेक जालझेलका कुराहरू है नसुनिकन प्रभुको वचनले के भन्दछ सिधै प्रभुको वचनदेखि बाहिर नगइकन जीवन जिउने कुरोहरू आज हामीले यहाँबाट सिकिरहेका थियौँ। अनि प्रभुको आगमन नजिकै छ भन्ने कुरोहरू अनि हामी कसरी तयारी रहनुपर्छ भन्ने कुरोहरू हामीले सिकिरहेका थियौँ। र प्रभुको आगमन कतिखेर, कुन घडी, कतिखेर हुन्छ भन्ने कुरोहरू है आज हामी कसैलाई थाहा छैन, तर केवल परमेश्वरलाई मात्र थाहा छ र हामी तयारी कसरी रहनुपर्छ भन्ने कुरोहरू हामीले यहाँबाट सिकिरहेका थियौँ।
प्रार्थना विषय दिनुभएकोमा हुन्छ, परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ न, हामीले सबैलाई स्वस्थ राखेकोमा। परमेश्वरले सबै कुरामा हामीलाई सुरक्षा दिनुभएको छ, किनभने परमेश्वर महान अनि अति नै दयालु अनि कृपालु हुनुहुन्छ। हाम्रो एक एकको साथमा रहिकन हामीलाई सबैजनालाई सुरक्षा अनि सबै कुराको बन्दोबस्त गर्ने सिर्फ अनि सिर्फ परमेश्वर पिता हुनुहुन्छ। हुन्छ, सबै हाम्रो पास्टरजनहरूलाई अनि सबै जति पनि उपस्थित हुनुभएको छ उहाँहरूलाई सबैलाई एकमुष्टमा जय मसीह भन्न चाहन्छु। अनि आउनुहोस्, मसँग प्रार्थनाको विषय त छैन, तर अन्तिम प्रार्थना गर्नुहुन्छ। महान अनि दयालु सर्वशक्तिमान परमेश्वर पिता, प्रभु, तपाईँ राजाहरूका पनि राजा, अनि प्रभु, तपाईँ सबै कुराको श्रेष्ठ पुजारी तपाईँ हुनुहुन्छ, प्रधान पुजारी। प्रभु, तपाईँलाई धन्यवाद भएको होस्। यतिका जनहरू भेला गरिदिनु भयो, हामीलाई सबै कुराको सुरक्षा मिलाइदिनु भयो प्रभु। अनि जुन छोराले आजको लिड गरेको थियो, उहाँको साथमा रहिकन तपाईँले सबै कुरामा सुरक्षा दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद। त्यसरी नै प्रभु, आज जुन छोराले वचन लिएर आएका थिए प्रभु, त्यो वचनको लागि पनि प्रभु, सबै तपाईँले उहाँलाई सिकाउनु भयो। अनि भरपुरीका साथमा तपाईँले आज जुन असल वचन थियो, 2 पत्रुस 3 पदबाट प्रभु, तपाईँलाई धन्यवाद भएको होस्। यी सबै कुराबाट तपाईँले हामीलाई तिखार्दै हुनुहुन्छ, धारिलो बनाउँदै हुनुहुन्छ, हामीलाई सक्षम बनाउँदै हुनुहुन्छ अनि हामीलाई सिकाउँदै हुनुहुन्छ प्रभु। यस तपाईँको महान अनि सबै कुराको कृपा हाम्रो माथि हो प्रभु, तपाईँलाई धन्यवाद भएको होस्। धन्यवाद प्रभु, तपाईँलाई सबै कुराको लागि। तपाईँले सबै सुरक्षाहरू दिनुभयो, शान्ति दिनुभयो, सबै कुराको व्यवस्था दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद भएको होस्। प्रभु, तपाईँ हिजो अनि आज अनि भोलि सदा सर्वदा रहनुहुने प्रभु, तपाईँलाई धन्यवाद। हामी विश्वास गर्दछौँ, भरोसा राख्दछौँ प्रभु, कतिजनाले प्रार्थनाको विषयहरू राख्न सकेका छैनन् होला, कतिवटा रोग बिमारहरू भित्री भित्री भएको होला, तर हामी येशूको नाममा प्रार्थना गर्दछौँ प्रभु, तपाईँको हामी एक एकजनाको साथमा रहिकन जति पनि ज्ञात अनि अज्ञात जतिजना हुनुहुन्छ प्रभु, इन्डिया अनि त्यसरी नै नेपाल अनि भुटान लगायत क्यानाडा अनि अमेरिकामा जति पनि जस्तो पनि अवस्थाको रोगहरू छ भने पनि येशूको नाममा हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँले भन्नुभएको छ, जसले मेरो नाममा प्रार्थना गर्छ त्यो सबै जाति हुन्छ भनेर। चाहे जस्तो सुकै रोग होस्, चाहे क्यान्सर होस्, चाहे मर्गी होस्, चाहे खटिरा होस्, जस्तो सुकै रोग होस्, येशूको नाममा प्रार्थना गरिसके सबै भूत आत्माहरू पनि निस्केर जानेछन्, सबै शैतानहरूले पनि छोड्नेछन् प्रभु। येशूको नाममा प्रार्थना गर्दछौँ प्रभु, हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँ महान अनि दयालु परमेश्वर हुनुहुन्छ प्रभु, हामीलाई धन्यवाद भएको होस्। तपाईँले सबै कुराको सुरक्षा गर्नुभयो। आज हामी 20, 22, 25 जना थियौँ प्रभु, भोलि यसरी नै बढ्दै बढ्दै एक दिन तपाईँको राज्य हामी फिजाउनको लागि प्रभु हामीलाई सहायता गर्नुहोस्। तपाईँको सुसमाचार बाँड्नको लागि प्रभु हामीलाई सहायता गर्नुहोस्। प्रभु, तपाईँको राज्य आउनको लागि हामी सबैजनालाई तिखारिकन, धारिलो बनाइकन प्रभु हामीलाई चलाउनुहोस् प्रभु। हामी तपाईँको चरणमा हाम्रो सबै जीवन, प्राण, आत्मा समर्पण गर्दछौँ प्रभु। हामीलाई चलाउनुहोस् अनि तिखार्नुहोस् प्रभु। कुनै पनि दुःख, कष्ट अनि जुन कुनै पनि अशिक्षाको कारणले होइन, हामीलाई शिक्षित बनाउनुहोस्। हामीलाई ज्ञान, बाइबलका ज्ञानहरू सबै कुराबाट पोख्त बनाउनुहोस् प्रभु। प्रभु, हामी तपाईँलाई बिन्ती प्रार्थना चढाउँदछौँ प्रभु। धन्यवाद सबै कुराको लागि। आजको डिभोसन सबै कुरा आज यहीँ विसर्जन गर्दै प्रभु, हामी जो नेपाल, भुटान, इन्डिया जो काममा जानुपर्छ, जहाँ आफ्नो व्यवस्था जानु गर्नुपर्छ प्रभु, उहाँहरूको साथमा रहिकन सबै कुराको सुरक्षा दिनुहोस् भन्दै, अनि जो हामी यतापट्टि छौँ, हामी अमेरिका, क्यानाडा, त्यसरी नै कतिवटा स्टेटहरूतिर छौँ प्रभु, हामी सबैलाई हाम्रो साथमा रहिकन कतिजना काममा जान्छन् अनि सुत्नेलाई पनि आराम गर्दछन् प्रभु, उहाँहरूको साथमा रहिकन सबै कुराको सुरक्षा प्रदान गरिदिनुहोस् भन्दै सबै कुरो तपाईँको चरणमा अर्पण गर्दछौँ प्रभु। हाम्रो प्राण अनि आत्मा सबै कुरा तपाईँको चरणमा राख्दै आशिष माग्दछु यी प्यारो येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ।
जय मसीह।
जय मसीह।
जय।